र तिनै प्रकृति पूजक, तिनै वैदिक सनातनीहरू जो आफ्नो पुर्खाको धर्म छोडेर, आफ्नो पुर्खाको परम्परा छोडेर अन्यतिर जो लागेका छन् तिनीहरूले मलाई चाहिँ धर्ममा खलल पुर्यायो, यहाँ गृहयुद्ध मचाउने भयो, यहाँ धार्मिक द्वन्द्व सिर्जना गर्ने भयो भनेर तिनीहरूले आरोप लगाउँछन्। पहिला पहिला हामीहरू गाउँमा बिहा व्रतमा न भोज भयो भने त्यहाँ न क्रिस्चियन हुन्थ्यो न अर्को मुसलमान हुन्थ्यो, अरू कोही हुँदैन थिए। हामी सँगै बसेर टपरा गाँस्थ्यौँ, सबै सँगै बसेर भोजभतेर गर्छौँ, बारीका पाटामा डिलमा बसेर भात खान्थ्यौँ, सबै राम्रो चलिरहेको थियो। काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपा बाहुन, त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने बाहुन। अब यिनै मान्छेका अब माओवादीको अध्यक्ष प्रचण्ड बाहुन, अब बाहुनको हली हुँदैन भनेर पहिचानवादीको आन्दोलन गर्ने, बाहुनको हली हामी होइनौँ है, हामी आफ्नै पहिचानवादी हौँ भनेर उनीहरू आन्दोलन गर्ने, अनि लास्टमा गएपछि चाहिँ जब चुनाव लाग्यो अनि तिनीहरूकै हली बनेर तिनै पहिचानवादी चुनाव उठ्ने, भने कस्तो विडम्बना छ यो देशको भन्नुहोस् त। यदि पहिचानवादीले जितेन भने आजदेखि उपरान्त कुनैले पनि जातीय राज्य माग्न पाउँदैन, माग्नु हुँदैन भन्न चाहन्छु। किनभने तीका मान्छेहरू पनि आफ्नै पहिचानको लागि लडेका मान्छेहरू पनि राजनीतिक पार्टीका कार्यकर्ता रहेछन् भन्ने बुझिन्छ, होइन? त्यसै कारणले पहिचानको आन्दोलन गर्नु या पहिचानको आन्दोलन नगर्नु भन्ने कुरो यसैले तय गर्छ।
ध्रुवराज लुइटेल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद नारायण।
अब तपाईँ धर्मान्तरणको विषयमा विवादित व्यक्तित्व भनेर आरोप लाग्छ होइन, किन विवादित तपाईँ हुनुभयो?
धर्मान्तरण जसले गराइरहेको छ तिनीहरूले चाहिँ मलाई विवादित देख्छन्, तर म के चाहन्छु भने हामी वैदिक सनातनीहरू यो भूमिमा प्राकृतिक पूजकहरू हौँ हामी, र तिनै प्रकृति पूजक, तिनै वैदिक सनातनीहरू जो आफ्नो पुर्खाको धर्म छोडेर, आफ्नो पुर्खाको परम्परा छोडेर अन्यतिर जो लागेका छन् तिनीहरूले मलाई चाहिँ धर्ममा खलल पुर्यायो, यहाँ गृहयुद्ध मचाउने भयो, यहाँ धार्मिक द्वन्द्व सिर्जना गर्ने भयो भनेर तिनीहरूले आरोप लगाउँछन्। तर हामी के चाहन्छौँ भने हामी वैदिक सनातनी, हामी प्राकृतिक पूजक, किराँत किन नहोस्, तामाङ किन नहोस्, शेर्पा किन नहोस्, यहाँ रहेका हरेक जात जातिहरू हामी प्रकृति पूजक हौँ। र यदि कसैले नेपालको भूमिमा धर्मान्तरण गरेर धार्मिक युद्ध गर्न चाहन्छ भने त्यस्तालाई हामी खुल्ला चुनौती र च्यालेन्ज पनि गर्छौँ। र हामीहरूलाई जुन तपाईँले सोध्नुभयो त्यो प्रश्नको उत्तरमा मैले भन्नुपर्दा धार्मिक द्वन्द्व हामीले निम्ताउन खोजेका होइनौँ, हामी सद्भाव कायम गरेर धर्मान्तरण रोक्नलाई लागि परेका छौँ।
अब यो धर्मान्तरण रोकेर नेपालमा रोकिने अवस्था छैन भन्ने एक थरीको ठम्याइ छ होइन, तपाईँलाई लाग्छ धर्मान्तरण रोक्न यति सजिलो छ?
अवश्य पनि नेपालमा धर्मान्तरण रोकिन्छ, यो अवस्थाले रोकिन्छ कि जतिखेर यिनीहरूले हामीलाई शैतान भनेर बारम्बार हामीमाथि आक्षेप लाउँछन्, हाम्रा मठ मन्दिरहरू भत्काउनलाई लागि पर्छन्, हाम्रा वैदिक सनातनका घर घरमा बाइबल बोकेर वितरण गर्न जान्छन्, तिनैलाई परास्त गर्नको लागि हामी वैदिक सनातनी प्राकृतिक पूजकहरूले यिनीहरूलाई परास्त गर्नको लागि हामीहरूले योजनाबद्ध रूपले हामीले काम गरिरहेका छौँ। र यिनीहरूलाई यी रोक्यौँ भनेदेखि हामी सदियौँसम्म यस भूमिमा वैदिक सनातनीहरू मात्रै रहने गरी यिनीहरूलाई रोक्न सक्छौँ। हाम्रा योजनाबद्ध कार्यहरू अगाडि बढेका छन्।
अब जस्तो नेपालको संविधानले पनि धर्मान्तरणलाई चाहिँ अलिक कठोर रूपमा रोक्न सक्दैन, त्यो अनुसारको छैन भनेर पनि भनिन्छ नि।
नेपालको संविधानमा जुन लेखिएको छ ती भनेका नेपालमा अहिले 500वटा एनजिओहरू काम गर्छन्। ती एनजिओ आइएनजिओहरूले जुन नेपालमा रहेका नेताहरू, पार्टीका प्रमुख हिस्सेदारहरू, तिनीहरूलाई पैसा दिने गर्छ र यो संविधान उनीहरूले चेन्ज गरेका हुन्, हाम्रा देशका नेताहरूले चेन्ज गरेका होइनन्। विदेशमा छोरा पढ्न पठाउने हाम्रा देशका नेता, यिनीहरू आइएनजिओसँग पैसा लिने, पैसा लिएर छोरो विदेशमा पढ्न पठाउने अनि नेपालको संविधान चेन्ज गर्ने। त्यति मात्र होइन, एउटा आइएनजिओले यिनीहरूले जुन फन्डिङ पठाउँछन् 150देखि 200वटासम्म नेपालमा चर्च बनाउने लक्ष्य राखेर नेपाल छिरेका छन् भने यसको main mission United Mission to नेपालले ह्यान्डलिङ गरिरहेको छ। भने 500वटा आइएनजिओले, एउटा आइएनजिओले 200 150वटा चर्च बनाउँछ भने नेपाल त सखाप बनाउने स्थितिमा यिनीहरू छिरेका हुन्। र यसैलाई प्रतिकार गर्नको लागि, यसैलाई रोक्नको लागि यो संविधानमा जसरी धर्मलाई खलल पुग्ने गरी लेखिएको छ वैदिक सनातन धर्मलाई, यसलाई च्यात्नको लागि हामी पूर्ण रूपमा तयारी अवस्थामा ठाउँ ठाउँबाट हामीले गरेका छौँ। हामी यी नेतालाई हामी छोड्दैनौँ। यी नेताहरूलाई हामीले कहाँ पुर्याउनु पर्ने, कुन ठाउँ पुर्याउनु पर्ने त्यो हामीले तयारी गरेर अस्ति भर्खर सुदन किराँतीले क्रिस्चियनको एउटा कार्यक्रममा बोलेका थिए, त्यसको विरुद्धमा म आफै स्वयंले हनुमान ढोकामा गएर मैले केस दायर गरेँ। यदि हिन्दूलाई कानुन लाग्ने, वैदिक सनातनलाई कानुन लाग्ने हो भने क्रिस्चियनको धर्म प्रचार गर्नेलाई कानुन लाग्ने कि नलाग्ने भनेर हनुमान ढोकामा केस गरेँ। केस गरेको लगभग एक महिनामै सुदन किराँतीको चैट भयो भने हाम्रा वैदिक सनातनीहरूमा यो तागत छ। त्यही कारण कुनै पनि क्रिस्चियनले, कुनै पनि विधर्मीहरूले संविधानमा लेखो भन्दैमा उनीहरूले खुलेआम धर्म प्रचार गर्छ भने त्यसलाई हामी छोड्दैनौँ।
अब तपाईँको मुद्दाहरू हेऱ्यो भनेपछि दर्जनौँ नागिसक्यो भन्ने सुनिया छ होइन, के के इस्युमा चाहिँ त्यो मुद्दाहरू छन्?
यो सबै क्रिस्चियनहरूले धर्म प्रचार गर्न पाइनौ, यसले धर्म प्रचार गर्ने मान्छेहरूलाई कुट्यो, विदेश डिपोर्ट गर्यो, यो यो गर्यो भनेर क्रिस्चियनहरूले गरेका हुन्। यसमा मलाई लाखौँ मुद्दा लागे पनि, हजारौँ मुद्दा लागे पनि म यिनीहरूसँग डगमगाउने छुइनँ। र क्रिस्चियनहरूलाई, नेपालमा रहेका प्रत्येक वैदिक सनातनीहरूलाई म के भन्न चाहन्छु भने यी क्रिस्चियनहरू विदेशी दलाल हुन्, विदेशका खेताला हुन् र यिनै क्रिस्चियनहरूका खेताला हाम्रा देशका नेता हुन् र यिनीहरूबाट होसियार रहनु भन्न चाहन्छु म।
अब जस्तो नेपाली जनताहरू जो तपाईँलाई समर्थन गर्ने छन् होला होइन, कस्तो छ उहाँहरूको?
उहाँहरूको प्रतिक्रिया साँच्चै भन्ने हो भने मलाई अहिलेसम्म यो ठाउँसम्म ल्याउने हाम्रा वैदिक सनातनी साथीहरू हो, हाम्रा प्राकृतिक पूजकहरू हुन्। उहाँहरूले मलाई यो ठाउँसम्म ल्याएर तपाईँले जसरी ज्ञान दिइराख्नु भएको छ, धेरै मान्छेहरू अहिले किराँतबाट क्रिस्चियन हुन रोकिनु भएको छ, बुद्धिस्टहरू धेरै मात्रामा बुद्ध धर्म छोडेर क्रिस्चियनतिर जान छोड्नु भएको छ। पनि यही हो उपज, उहाँहरूको माया प्रेम स्नेह भनेकै यही हो कि हामी वैदिक सनातनीहरू एक ठाउँमा उभिनुपर्छ र क्रिस्चियनहरूले केही भन्दैमा केही गर्दैमा त्यसको पछि लाग्नु हुँदैन, यिनीहरू एक न एक दिन यिनीहरूलाई समाप्त पारेर छोड्छौँ भनेर हामी लागिरहेका छौँ।
जस्तो तपाईँले यति लामो कुराकानीमा एकचोटि पनि हिन्दू भन्ने शब्द निकाल्नु भएन होइन, प्रकृति पूजक भनिराख्नु भएको छ। यो हिन्दू प्रकृति पूजक यो के के भिन्नता छ यसमा?
हिन्दू भनेको सिन्धु घाटीको सभ्यताबाट आएका हौँ र हामी भनेका वैदिक सनातनीहरू हौँ। सनातन कालदेखि नै जतिखेर क्रिस्चियन आएको भर्खर 2000 वर्ष भयो, 2024, मुसलमान आएको 1400-1500 वर्ष भयो भर्खर, पनि हामी सनातन हिन्दू भनेको सिन्धु घाटीको सभ्यताबाट आएको भएर मैले यसमा हिन्दू भनेर उच्चारण नगरेको हुँ, तर हामी सनातनी हौँ। सदियौँ कालदेखि पृथ्वी उत्पत्ति भएदेखिका हामी हौँ। यहाँ रहेका हामी प्रत्येक नागरिक विश्वमा रहेका सनातनीहरू थिए। जब 2000 वर्ष अगाडि जिसस क्राइस्ट भन्ने एउटा काल्पनिक पात्र खडा गरियो, उनले क्रिस्चियन धर्म प्रचार गर्न थाल्यो। त्यहाँबाट मोहम्मद 1600 वर्ष अगाडि मोहम्मद खडा गर्यो, ऊ पनि काल्पनिक पात्रको रूपले अगाडि तयार भए। पनि यसै कारणले गर्दा सनातन धर्म त्याग्दै अरू धर्म भए, तर साँच्चै भन्ने हो भने वैदिक सनातनै हौँ हामी र वैदिक सनातनै धर्म हो, अरू कुनै पनि धर्म छैन।
जस्तो नेपालमा यो धर्मको कुराहरूलाई लिएर चाहिँ आजभोलि होइन अलिकति त्यो द्वन्द्व भड्किरहेको छ कि पहिला यस्तो देखिन्थेन, आजभोलि यो बढ्नुमा धार्मिक असहिष्णुता जो देखिरहेको छ नि नेपाली समाजमा, यो के के कारणले बढिरहेको छ?
यो सबैभन्दा गरिबीयता, पैसा, त्यसपछिबाट अशिक्षाका कारणले गर्दा यो भइरहेको छ। अवश्य पनि एक न एक दिन धार्मिक द्वन्द्व हुन्छ। विश्वका धेरै देशहरू छन् त्यस्ता उदाहरण धार्मिक द्वन्द्व भएका, र यसलाई नेपाल सरकार, नेपाल राज्यले यदि नियन्त्रण गर्न सकेन भने, जस्तै चाइनामा धार्मिक द्वन्द्व हुन्छ भनेर क्रिस्चियनहरूलाई त्यहाँबाट लखेटियो, त्यहाँका चर्चहरू समाप्त पारियो। त्यही भर्खरै मणिपुर, भारतको मणिपुरमा अस्ति भर्खरै हिन्दू र क्रिस्चियन बिच ठुलो लडाइँ चल्यो। त्यहाँका आदिवासी जनजातिहरूलाई डाइभर्ट गरेर आदिवासी जनजातिहरू नि त्यहाँका मान्छेहरू हिन्दू र क्रिस्चियन दुई बिच लडाइँ भयो, त्यो द्वन्द्व सिर्जना। भोलि यो अवस्था नेपालमा पनि सिर्जना हुन्छ। रुवान्डा, हैटी, इथियोपिया यी देशहरूमा किन द्वन्द्व भयो त? यही क्रिस्चियनका कारणले गर्दा द्वन्द्व भएको हो। भने भोलि नेपालमा पनि क्रिस्चियनका कारणले गर्दा द्वन्द्व नहुन भन्न सकिँदैन, द्वन्द्व हुन्छ। हुन्छ। कसरी हुन्छ त द्वन्द्व? यिनै हाम्रा देशका नेताहरू, काङ्ग्रेस, एमाले, त्यसपछिबाट माओवादी, त्यसपछिबाट यो अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै सबैले विदेशी आइएनजीहरूसँगको पैसा खाएका छन्, विदेशी आइएनजीहरूको डलर लिएका छन्। यिनीहरूले धर्म परिवर्तन गराउनको लागि पैसा लिएका हुन् यिनीहरूले, र त्यो पैसाका कारणले गर्दा नेपाली नेपालीमा धार्मिक द्वन्द्व अवश्य हुन्छ। र यो धार्मिक द्वन्द्व यदि भइदियो भने यिनी नेताहरू त यहाँनिर देशमा बस्ने होइनन्। भोलि धार्मिक द्वन्द्व भने यिनीहरू भाग्ने अमेरिका हुन्, यिनीहरू भाग्ने विदेश हुन् भने यिनीहरूले भागिसकेपछि लड्ने को त? नेपाली नेपाली बिच लडाइँ हुन्छ। र त्यो अवस्था यदि सिर्जना भयो भने अवश्य पनि नेपालमा धार्मिक द्वन्द्व हुन्छ। धार्मिक द्वन्द्व हुँदाखेरि जित कसको हार कसको भन्ने कुरो, जित पनि नेपालीको हार पनि नेपालीकै हुन्छ हुन त, तर मर्ने को छ? नेपाली मर्छ, नेपाली मर्छ। यहाँ हाम्रा मठ मन्दिरहरूमा क्रिस्चियन गएर बाइबल वितरण गर्छन्, हाम्रा मठ मन्दिरहरूमा भत्काउन क्रिस्चियन अगाडि तत्पर हुन्छन्, हामीलाई शैतान भनेर ढुङ्गाले हान्छन् भने यस्तालाई हामीले बाँकी राख्नुहुन्छ त? त्यसै कारणले धार्मिक द्वन्द्व अवश्य हुन्छ। यसको भोलि गएर यसको भयावह अवस्थाको जिम्मेवारी कसले लिने त्यो कुरो नेपाल सरकारले अहिले नै तयारी अवस्थामा रहे हुन्छ।
जस्तो नेपालको अवस्था हेर्दाखेरि धार्मिक स्वतन्त्रता भन्ने कुराहरू छ होइन, यो धार्मिक स्वतन्त्रतामा यो धर्मान्तरणको कुराहरू कति आउँछन्?
धार्मिक स्वतन्त्रता के वैदिक सनातनले मात्रै स्वतन्त्र रूपले हिँड्नु मान्नुपर्ने हो? क्रिस्चियनलाई खुलेआम काम गर्न दिनुपर्ने हो? क्रिस्चियनलाई खुलेआम चर्च खोल्न दिनुपर्ने हो? क्रिस्चियनलाई खुलेआम धर्म प्रचार गर्न दिनुपर्ने हो त? होइन नि। त्यसै कारणले धार्मिक स्वतन्त्रता उनीहरूलाई लागू हुँदैन, धार्मिक स्वतन्त्रता वैदिक सनातनीहरूलाई मात्रै लागू भइरहेको छ। त्यही कारण म के चाहन्छु भने नेपाल राज्यलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि साँच्चीकै नेपाल देश यदि रहनको लागि यदि क्रिस्चियनहरूलाई तिमीहरूले बढुवा दिएर क्रिस्चियनहरूसँग पैसा खाएर यसरी गलत कार्य गर्छौ भने भोलिको जिम्मेवारी तिमीहरू हुनुपर्छ। हिन्दू वैदिक सनातनी हिन्दू भनेका सहिष्णु छन्, उनीहरू आनन्दले बसेका छन् अहिलेसम्म। यदि जागे भने नेपालको जनसङ्ख्याको केन्द्रीय तथ्याङ्क विभाग थापथलीले 81% हिन्दू छन् है नेपालमा भनेर अहिले पनि आकलन दिएको छ। 81% हिन्दूहरूले 4-5% क्रिस्चियनलाई तलाउनलाई धेरै समय लाग्दैन। यो कुरो नेपालका राजनेताहरूले विचार गर्नुपर्छ। त्यसै कारणले हामीहरूलाई नचलाइयोस् र सहिष्णुतामा हामी आफ्नो हिसाबले हामी चलिरहेका छौँ र उनीहरूले गर्ने कार्य चर्चभित्र गरून्। यदि भयो त धर्मान्तरण गर्यो, हिन्दूलाई धर्म क्रिस्चियन धर्म बनायो वैदिक सनातनीहरूलाई भने तिमीहरूले गर्ने गतिविधि जे छ अब चर्चभित्र मात्रै गर है। यदि खुलेआम धर्म प्रचार गर्छौ भने हामीले लाठी लिएर बाहिर निस्किनु पर्ला, यही म भन्न चाहन्छु।
अब जस्तो यो धार्मिक साम्प्रदायिक दङ्गालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ के के कस्ता उपायहरू छन् होइन? अहिले देखिएको चाहिँ हाम्रो पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको पनि विवाद आएको थियो होइन। अब यी सबै कुराहरूलाई जस्तो नेपाली समाज परापूर्वकालमा जसरी मिलेर बसेको थियो नि, त्यसरी बसेर होइन मिलेर बस्नको लागि के गर्दा चाहिँ ठिक हुन्छ अन्तिममा?
असाध्यै राम्रो कुरो सोध्नुभयो। पहिला पहिला हामीहरू गाउँमा बिहा व्रतमा न भोज भयो भने त्यहाँ न क्रिस्चियन हुन्थ्यो न अर्को मुसलमान हुन्थ्यो, अरू कोही हुँदैन थिए। हामी सँगै बसेर टपरा गाँस्थ्यौँ, सबै सँगै बसेर भोज भतेर गर्छौँ, बारीका पाटामा डिलमा बसेर भात खान्थ्यौँ, सबै राम्रो चलिरहेको थियो। अहिले आएपछि हेर्नुहोस् त, त्यो अन्जु पन्त भन्ने एउटा कलाकार, बारम्बार मैले भनिरहेको छु, त्यो कलाकार वैदिक सनातनी अनुसारले नै बिहा गरी, वैदिक सनातनी अनुसारले नै उसले काम गरी, वैदिक सनातनीहरूकै भजन कीर्तन गाई, फेमस भई, पपुलर भई। तर जब उसको बुढाले उसलाई त्याग गर्यो, उसको नराम्रो बानी थियो र बुढाले त्याग गर्यो, त्याग गरिसकेपछि के भयो त? अर्कोसँग क्रिस्चियनसँग बिहा गरी, वैदिक सनातन हिन्दू धर्म त्यागी क्रिस्चियन भयो, त्यसमा कुनै ऊ छैन। तर अहिले उसैका कारणले गर्दाखेरि ऊ जाने, क्रिस्चियनका गीत गाउने, ऊ गर्ने, ऊ यस्ता यस्ता मान्छे अबुझका कारणले गर्दा हाम्रो वैदिक सनातनमा धेरै आघात पुगेको छ। तपाईँको दशांश भेटी प्रत्येक चर्चमा दशांश भेटी भनेर बुझाउँछ, त्यो भेटी पास्टरले राख्छ, पास्टर पछाडि त्यो कहाँ कहाँ पुग्नु पर्ने त्यो लगिरहन्छ। लुटिने त नेपाली नै हो, नेपाली नै लुटिएको छ। ए बाबा, क्रिस्चियनहरूले कतिले मलाई ए तेरो भागवत सप्ताहमा लागेको छ, त्यहाँ पनि पैसा लुटिरहेछ, ए तेरो उसमा मन्दिरमा पैसा चढाइरहेछ, दशांश भेटीको मात्रै किन विरोध गर्छस् भन्छ, बारम्बार भन्छ। तर वैदिक सनातनमा मन्दिरमा गएर पैसा चढा भन्दैन कसैले, भागवतमा गएर पैसा चढ छ दिने छैन नदिने, तर क्रिस्चियनहरूको दशांश भेटी प्रत्येक चर्चमा गएर दिनुपर्छ भने यो अवस्था द्वन्द्व सिर्जना गर्ने अवस्था हुन्। भोलि गएर यदि क्रिस्चियनहरूले हामी वैदिक सनातनसँग द्वन्द्व गर्नै खोज्यो भने अहिले के छ, जनजातिको एउटा किराँत एउटै घरको एउटै दाजुभाइमा एउटा भाइ क्रिस्चियन भएको छ, एउटा भाइ वैदिक सनातन छ, बाउ आमा मर्यो, एउटा भाइले के भन्छ, ए लगेर गाड्नुपर्छ भन्छ, एउटाले भन्छ हाम्रो पूर्वजदेखि पुर्खादेखि चलिआएको परम्परा अनुसार गरौँ न भन्दा अर्कोले मान्दैन, अर्कोले मान्दैन। त्यही भाइ चाहिँ अंश, त्यही बाउको अंश खाने बेलामा सबैभन्दा अगाडि त्यही क्रिस्चियन भाइ चाहिँ हुन्छ भने यो अवस्था सिर्जना गराएको यिनीहरूले हो। त्यसैले हामीले सदियौँकालदेखि हामी मिलेर बसेको समाजलाई अहिले यिनीहरू आएपछि धार्मिक द्वन्द्व निम्त्याउने खेल खेलिरहेछन् र यो खेल खेल्न नदिनको लागि हामी वैदिक सनातनीहरूले बुझाउनु छ ती मान्छेहरूलाई, हेर है विदेशी नागरिक आएर धर्म प्रचार गर्दैछन्, येशू क्रिस्ट भनेका कस्ता व्यक्ति भने बारम्बार म भने येशू क्रिस्ट पनि एउटा काल्पनिक पात्र हुन्, ऊ स्वर्ग लिएर जाने एउटा बाटो मात्रै हो भने त्यस्ता व्यक्तिका पछि लागेर हिँड्ने हाम्रा नेपाली समाजका मान्छे कस्ता हुन् त भन्ने कुरो यसैबाट के देखिन्छ, पैसाको लोभ। अघि मैले भने पैसा दिन्छ, घर घर घरमा चामल दिन्छ, घर घरमा बाइबल वितरण गर्छ, अनि पढ्न लाउँछ, अनि गवाई भनेर विभिन्न नचाहिने कुराहरू गवाई भन्न लगाएर उनीहरूलाई धर्मान्तरण गराउँछ, ल्याउँछ, अनि हाम्रै आलमा खोलामा गाई भैँसी डुबाउने ठाउँमा लगेर तिनै ठाउँमा लगेर त्यही मान्छेलाई लगेर डुबाउँछ अनि क्रिस्चियन बनाउँछ। यस्तो अवस्था छ। पानीमा डुब्ने बित्तिकै क्रिस्चियन हुनु भने त तपाईँ हामी कतिचोटि खोलामा नुहायौँ नुहायौँ खोइ हामी पनि हुनुपर्थ्यो। हो, यो गलत गतिविधि यिनीहरूले काम गरिरहेछन्। यसलाई यदि हामी सबै वैदिक सनातनीहरू मिलेर रोक्न सकिएन भने भोलि देशमा भयावह स्थिति आउँछ, भोलि देशमा धार्मिक द्वन्द्व हुने स्थिति आउँछ। यसलाई रोक्नुपर्छ भन्ने मेरो चाहना हो।
अब धार्मिक विषयपछि म अलिकति राजनीतिक कुरा पनि गर्छु। आज संसद होइन, संसद यो अधिवेशन अन्त्यको घोषणा पनि भएको छ होइन, के कारणले यति चाँडै नेपाली काङ्ग्रेस चाहिँ सरकार संसद बन्द गरेर भाग्यो भनेर प्रतिक्रिया पनि दिएको छ होइन, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो घटनालाई?
संसद बन्द भयो आजदेखि। यो प्लानिङ अस्तिदेखिकै प्लानिङ थियो। कमरेड प्रचण्ड पुष्पकमल दाहाल ज्यूलाई प्रधानमन्त्रीको पोस्टबाट हट्नु छैन, उहाँ बाहिर जानु छैन। अब कहाँ जानुहुन्छ त? 52 सालदेखि 62 सालसम्म त्यत्रो जङ्गल बसेर आउनुभएको मान्छे अब अहिले आएर घुम्ने कुर्सीमा बस्न पाउनु भएको छ। त्यतिखेर जङ्गलको खाना, अहिले फाइभ स्टार होटलको खाना, त्यो छोड्नै मन छैन। त्यसमा पनि रवि लामिछानेलाई ल्याएर भित्र हाल्नु भएको छ। अमेरिकन एजेन्सी, अमेरिकन पास्टरै भन्छु म त खास गरी भन्ने हो भने उहाँलाई त, किनभनेदेखि उहाँले चितवनमा चुनाव प्रचार प्रसार गर्दा सच्चाइ केन्द्र जुन क्रिस्चियनको एउटा छ झड्केलो सङ्गठन, त्यो झड्केलो सङ्गठनको सच्चाइ केन्द्रको प्रचार गरेर हिँड्नु भएको थियो उहाँ। भने त्यस्ता व्यक्तिले आज संसद भवनमा रवि लामिछानेलाई बचाउनको लागि, तिनै रवि लामिछानेलाई यदि भोलि गएर उसको संसदीय छानबिन समिति गठन भयो भने रवि लामिछाने त फस्छन्। रवि लामिछाने फसेपछि त कमरेड प्रचण्डको सरकार जान्छ, गएपछि त बर्बाद हुने भयो। अनि रवि लामिछानेले भनिसकेका छन् यदि संसदीय छानबिन समिति बनायो भने म सरकारबाट हट्छु। कस्तो खेल! त्यसैको लागि कमरेड प्रचण्डले अब विधेयक राष्ट्रपतिकामा लिएर गएर पास गराउनको लागि यो खेल खेलिएको हो। यो पनि धेरै दिन टिक्दैन, यो पनि खेल धेरै दिन टिक्दैन। साँच्चीकै भन्ने हो भने त यदि देश चलाउने, राम्रो देशलाई बनाउने हो भने त काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउन देशका जनताले पनि मागेका छन्। काङ्ग्रेस एमाले सरकार यी सबै भाराभुरी त सबै साइड लाग्छन्। न यहाँ रवि लामिछाने जन्मिन्छ, न यहाँ राप्रपा नेपाल राप्रपा जन्मिन्छ, न यहाँ अरू यी सानातिना दलहरू जन्मिन्छन्, कोही पनि जन्मिँदैनन्। दुईवटा मिलेर सरकार चलाए भइहाल्यो नि। त्यसै कारणले यो अहिले अब देशलाई झन् ठुलो दुर्घटनामा पुर्याउने खेल हुँदैछ। यदि यो दुर्घटनामा पुग्यो भने नेपाली जनता जाने भनेको खाडी नै हो, केही छैन, अरू उपाय नै केही छैन। नेपाली जनता खाडी हो। भारतीय मारवाडीहरूले देश चलाइरहेका छन्। भारतीय मारवाडीहरूले नेपालीलाई कहाँ पैसा दिन्छ ब्याङ्कले? अहिले कसलाई दिएको छ? सबै पैसा नेपालीको लागि ब्याङ्क खोलिएको होइन, भारतीयको लागि खोलेको, तिनै मारवाडीले खोलेका छन्, तिनै पैसा भारत लगेका छन्। यस्तो अवस्था यिनै नेताले सिर्जना गरेका हुन्। हेर्नुहोस्, एउटा मारवाडीलाई पैसा चाहियो भनेदेखि तराईका फाँट खोला कुदेको बगरमा खरबुजो खेती र उ गर्छु भने अरबौँ पैसा दिन्छ र नेपालीलाई एक रुपियाँ पनि पैसा दिँदैन ब्याङ्कले। किनभने त्यो माडेलाई विश्वास गर्छ। भने त्यो माडेलाई विश्वास गर्नुको कारण के? यिनै नेताका कारणले गर्दा विश्वास गर्छ। आधी पैसा 5% कमिसन त यिनै नेताले खान्छन्। भने यस्तो अवस्था छ। यो सरकारले गर्दाखेरि अहिले संसद भवनमा जुन आज संसद रोकियो, यो भनेको देशलाई ठुलो घाटा हो। कतिौँ विधेयक छन्, कति पास गर्नु छ, यहाँका स्वास्थ्य विधेयक छन्, शिक्षा विधेयक छन्, धेरै विधेयकहरू रोकिएका छन्।
ती विधेयक पास गर्न छोडेर तिनै रवि लामिछानेलाई बचाउन यो गर्ने त्यो रवि लामिछानेले सुरुमा गृहमन्त्री खाँदाखेरि त अब म गृहमन्त्री भएँ, विदेशमा गएका 5 लाख नेपालीलाई नेपाल फिर्ता ल्याउँछु भनेर बोले होइन रवि लामिछानेले। सुन्नुहोस् रवि लामिछानेज्यू, म तपाईँलाई नि यही कुरो भन्छु कि तपाईँले जब गृहमन्त्री हुँदाखेरि चुनाव ताका चितवनबाट भाषण गर्दाखेरि 5 लाख नेपालीलाई म नेपाल दुईटा जाबो यो हिजो भर्खरै 24 घन्टा ठमेल र उद्घाटन ठमेल र दरबारमार्ग खोल्ने बित्तिकै रोजगार सिर्जना हुन्छ। कतिसम्म नेपाली जनतालाई बेकुफ बनाइरहेछन् भन्ने कुरो यो बुझ्न जरुरत छ। त्यसै कारणले यिनीहरूले देशलाई कङ्गाल मात्रै बनाउने नि अर्थ गर्नेवाला केही पनि छैन। नेपाली जनताको आश भरोसा रवि लामिछाने छै भनेर न्युज 24मा बोल्दा र भाषण गर्दा जस्तो बोल्थ्यो, तर त्यसको ठिक विपरीत ध्रुवीकरणमा आज फिर्केका छन् रवि लामिछाने। र कुनै पनि नेपालीले यिनीहरूलाई राख्ने ठाउँ भनेको प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल र रवि लामिछाने एउटै ठाउँमा हुन्, त्योभन्दा अलावा छैन। र संसद भवन आज जसरी बन्द गराइयो संसद, यो संसद भनेको विधेयक फेल गराउने, यो संसदबाट रवि लामिछानेलाई बचाउने खेल मात्र हो, अर्थ केही होइन।
जस्तो रवि लामिछानेलाई चाहिँ कतिपय नेपाली जनताहरू छन् जसले चाहिँ एकदमै होइन आशा भरोसाको केन्द्रको रूपमा लिन्छन्, तपाईँले चाहिँ एकदमै आलोचनात्मक रूपमा टिप्पणी गर्नुभयो होइन, के के खराबी देख्नुहुन्छ?
मैले पनि पहिला रवि लामिछाने न्युज 24मा हुँदाखेरि मलाई पनि विदेशमा भएका महिलाहरूलाई नेपाल ल्याएको थियो, यहाँ भएका कर्सर उद्योगहरूदेखि लुटतन्त्र मचाएकाहरूदेखि कारवाही गरेको थियो न्युज 24मा हुँदाखेरि। कति नै अब रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर म आफै आवाज उठाउने मान्छे, मैले बोलेको छु पहिला पनि। पनि अहिले आएपछि जब रवि लामिछानेले अस्ति भर्खरै, पहिलाको त कुरो छोडिदियो, अस्ति भर्खरै म गृहमन्त्री भएँ भनेर गृहमन्त्री भएकै दिन बेलुकाखेर अब यहाँ कत्रा कत्रा माछा पक्रिँदैछन्, अब हेर्नुहोस् ल भनेर माछा त पक्रियो, कृष्णबहादुर महरालाई ल्याएर राख्यो, राख्ने बित्तिकै लगेर हस्पिटल पुर्याइयो, भोलिपल्ट छोडिदियो। अब उसको माछा पक्रिने र राख्ने भनेको जेल भनेको त हस्पिटल रहेछ यिनीहरूको। त्यस पछाडि माछा सबै हराए, खोलो सुक्यो, खोलो सुकेपछि माछा हराए। हराएपछि यस्ता बेकुफ जनतालाई बेकुफ बनाइरहेछन्। यत्रो दिन भयो, झन्डै झन्डै 40-45 दिन भइसक्यो नयाँ सरकार भएको, खोइ कुन चाहिँलाई कारवाही गरेको छ अहिलेसम्म, के चाहिँ काम गरेको छ? मान्छेले भने पर्खिन हुँदैछ काम, ए बाबा 5 वर्षको कार्यकालमा 3 वर्ष त सिद्धिसक्यो, 2 वर्ष सिद्धिसक्यो, अब 3 वर्ष बाँकी छ। 3 वर्षमा पनि देशको लागि केही दिन नसक्ने मान्छे कस्तो हो भने रवि लामिछाने जो मान्छे हो त्यो मान्छे फ्रड मान्छे हो, प्रष्ट कुरो फ्रड। उसका मुद्दाहरू त्यत्रा छन्, म सुन्नमा आएका अमेरिकन 4-4वटा मुद्दा छन्, नेपालमा सहकारीका त्यत्रा मुद्दा छन्। यदि खाएको छैन भने ल ठिक छ, खाएको छैन, तर यसबाट क्लिन हुनको लागि त कि नेपालको सर्वोच्च अदालतले क्लिन चिट दिनु पर्यो होला, या नेपालको त्यही सहकारीबाट क्लिन चिट पाउनु पर्ने होला, या अमेरिकामा भएका मुद्दामा पनि उसका अर्को श्रीमतीले हालेका मुद्दाहरूबाट पनि क्लिन चिट पाउनु पर्ने होला, अनि पो देश हाँक्न मजा आउँछ त। होइन भने उसलाई दिनै पछि तनाव, दिनै पछि तनावमा यिनै कुरालाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स बनाउनको लागि अधिवेशन, संसद अधिवेशन बन्द किन गराउनु पर्थ्यो? जब ऊ एउटाको लागि संसदै बन्द गराउने कुरो आउँछ, आउँदैन थियो नि। त्यसै कारणले अहिलेको अवस्थामा रवि लामिछाने भन्ने मान्छे मलाई चित्त बुझ्न छोडो।
अब जस्तो अलिकति पूर्वतिरको उपनिर्वाचनतिर पनि जाउँ होइन, यो उपनिर्वाचनलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अहिले साँच्चीकै पूर्वतिरको यो अहिले इलाम क्षेत्र नम्बर 2 मा जुन चुनाव हुँदैछ, यो चुनावमा एमाले पनि उस्तै, काङ्ग्रेस पनि उस्तै। काङ्ग्रेसको त पहिला पनि उम्मेदवार हुनुभएको सुभाष चन्द्र नेवाङलाई झन्डै झन्डै 153-54 मतले उ गर्नुभएको, हार्नुभएको उहाँ। अनि त्यहाँबाट जनजातिको अहिले आउनु भएको छ, पहिचानवादीको र जनजातिको पनि छ, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ। हेर त्यहाँ लडिरहेको जुन अवस्था देख्ने हो भने साँच्चै भन्नुपर्दा पहिचानवादीको जुन अहिले पल्ला भारी देखिरहेको छु मैले मेरो आफ्नो, किनकि पहिचानवादीहरूको धेरै अगाडिदेखिको आन्दोलन हो। तर पहिचानवादी भन्दैमा पहिचानवादीले काङ्ग्रेस, एमाले, माओवादीका मान्छेलाई ढुङ्गाले हानेको हो नि, यिनीहरूले पहिचान चाहिएन भने ढुङ्गाले हान्यो नि। केपी ओलीलाई त्यहाँ जाँदा ढुङ्गाले हानिएको हो नि, महेश बस्नेत त्यहाँ जाँदा महेश बस्नेतका 8-9वटा गाडी फुटाइएको हो नि। तर तिनै पहिचानवादीको आन्दोलनमा तिनै क्षेत्री बाहुनका मान्छे चाहिँ मान्छेले हली बनाएर पहिचानवादीलाई चुनाव उठाएको छ। हेर्नुहोस्, अब एमालेको अध्यक्ष बाहुन, काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपा बाहुन, त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने बाहुन, अब यिनै मान्छेका, अब माओवादीको अध्यक्ष प्रचण्ड बाहुन, अब बाहुनको हली हुँदैन भनेर पहिचानवादीको आन्दोलन गर्ने, बाहुनको हली हामी होइनौँ है, हामी आफ्नै पहिचानवादी हौँ भनेर उनीहरू आन्दोलन गर्ने, अनि लास्टमा गएपछि चाहिँ जब चुनाव लाग्यो अनि तिनीहरूकै हली बनेर तिनै पहिचानवादी चुनाव उठ्ने, भने कस्तो विडम्बना छ यो देशको भन्नुहोस् त। तिनै पहिचानवादी चाहिँ हली भयो कि भएन नि? अब प्रचण्डको पनि हली, केपी ओलीको पनि हली, शेरबहादुर देउपाको पनि हली, रवि लामिछानेको पनि हली। अनि यिनीहरूले पहिचानवादीको आन्दोलन गर्नु त बेकारमा छ। हेर्नुहोस्, साँच्चै भन्नुपर्दा म बाहुनले त्यो पहिचानवादीलाई सिकाउनु पर्नेछ। यो सिकाएको उनीहरूलाई, ए बाबा अस्तिसम्म बाहुन त्यहाँ डाँडामा जाँदाखेरि ए यो बाहुनलाई लखेट भन्ने तिनै पहिचानवादी, अहिले तिनै पहिचानवादीका ती बाहुनका झोले हली भएर पार्टीको झन्डा एमाले, काङ्ग्रेस, राप्रपा, स्वतन्त्र पार्टी सबैको झन्डा बोकेर हिँडेको छैन त भने उनीहरूले पहिचानवादीको आन्दोलन गर्नु कुनै जरुरत छैन। यो पहिचानवादीहरूलाई अहिलेको च्यालेन्ज हो, अहिलेको चुनौती हो। यदि त्यहाँ त्यो क्षेत्रबाट पहिचानवादीले जितेन भने, पहिचानवादीले हार्यो भने कुनै समय या कुनै कालखण्डमा नेपालमा पहिचानवादीको आन्दोलन गर्नु तपाईँहरूलाई जरुरत छैन र आन्दोलन कहिले पनि नगर्नुहोस्। यदि पहिचानवादीले जित्यो भने अनि त्यस पछाडिबाट तामाङ राज्य खोज्नुहोस्, त्यसपछिबाट किराँत राज्य खोज्नुहोस्, त्यसपछिबाट थारू राज्य खोज्नुहोस्, नेवार राज्य खोज्नुहोस्। पहिचानवादी नि एक छैनन्, सबै पार्टीका झोले भइसकेका रहेछन् भने यो गर्नु औचित्यविहीन छ। तर पनि मैले सबै त्यहाँ भएका जति उठ्नु भएको छ उहाँहरूलाई म शुभकामना दिन चाहन्छु, सबैले जित्नुहोस्, त्योभन्दा अर्को विकल्प छैन।
जस्तो पहिचानवादीको लागि चाहिँ अहिले डिकेन्द्र थेगिम हुनुहुन्छ होइन, उहाँले चाहिँ जित्नुहुन्छ भन्ने सम्भावना बढी छ भन्ने सुनिन्छ, तर प्रचार प्रसार उहाँको छैन कि।
त्यही त मैले अघि हजुरलाई भनिहालेँ यही कुरो। पहिचानवादीहरू एक ठाउँमा उभिए भने उहाँले जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ। त्यत्रो हर्क साम्पाङ धरानबाट गएर श्रम गरिराख्नु भएको छ, उहाँ पनि गएर श्रम गरिराख्नु भएको छ। त्यहाँका किराँत लिम्बू जति छन्, त्यहाँको जनसङ्ख्या सबैभन्दा बढी भनेको किराँत लिम्बूहरूको जनसङ्ख्या हो, बाहुल्यता भएको ठाउँ हो। भने यदि साँच्चीकै एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, अन्यलाई, माओवादीको त छैन उम्मेदवार, एमालेलाई समर्थन गरेको छ, अरूले यदि भोट दिने, पहिचानवादीलाई भोट दिने, त्यहाँका मान्छेले भोट दिने भने उसले जित्छ, तर सबै पार्टीका झोले रहेछन् भने जित्दैन। अनि त्यसपछि पहिचानको आन्दोलन के मतलब र? त्यही भएर डेकेन्द्र सिंह रेग्मीले त्यहाँका पहिचानवादीहरूको, उहाँ त शिक्षक पनि हो, पहिलाको राम्रो व्यक्ति पनि हो, उहाँलाई यदि जिताउनलाई पहिचानवादीहरू एक भयो भने उहाँले जित्ने हो, होइन भने जित्दैनन्।
अब जस्तो पहिचानवादीहरूको भविष्यमा जो मुद्दा रहिरहन्छ या रहँदैन भन्ने निर्धारण पनि यो चुनावले गर्छ भन्छ नि।
त्यही त अघि मैले तपाईँलाई भनिसकेँ, यही हो उहाँहरूको लागि। यदि यो चुनावमा पहिचानवादीले इलाममा जितेन भने तपाईँको नेवार राज्य माग्नु पनि गलत छ, तपाईँको तामाङ सेलिङ राज्य माग्नु पनि गलत छ, तपाईँको अर्को राज्य माग्नु, थारू राज्य माग्नु पनि गलत छ। यदि पहिचानवादीले एकचोटि यो भनेको उहाँहरूको अग्नि परीक्षा हो। यदि पहिचानवादीले जितेन भने आजदेखि उपरान्त कुनैले पनि जातीय राज्य माग्न पाउँदैन, माग्नु हुँदैन भन्न चाहन्छु। किनभने तीका मान्छेहरू पनि आफ्नै पहिचानको लागि लडेका मान्छेहरू पनि राजनीतिक पार्टीका कार्यकर्ता रहेछन् भन्ने बुझिन्छ, होइन? त्यसै कारणले पहिचानको आन्दोलन गर्नु या पहिचानको आन्दोलन नगर्नु भन्ने कुरो यसैले तय गर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।